निर्वाचन अधिकृतको कार्यालय परिसरमा नै मतपेटिकाहरूलाई सङ्कलन गरिँदैछ।
के हजुर सर, नमस्कार हजुर, के गर्नुभयो हजुर?
होइन, यो के अरे बसमा नि सुरुमा चाहिँ मतपेटिका लाउनुभन्दा अगाडि हेर्नु दियो कि दिएन?
दिएको, सबै हेरेको।
होइन, बसमा नि अब त्यो बसबाट ल्यायो होइन, सधैँ चाहिँ ट्र्याक्टर र उसमा हुन्थ्यो, अनि त्यहाँ हेऱ्यो हेरेन भनेर सोधेको नि।
हजुर, ट्रकहरूमा। ए ल, अहिले वार्ड नम्बर 5 र वार्ड नम्बर 6बाट आएको छ मतपेटिका मतदान स्थलबाट र यसरी अहिले मतगणना स्थल धरान सभागृहमा यो बसमा ल्याएको छ नेपाली सेनाको सुरक्षा सहितको टोलीले। र यो अहिले मत पेटिकाहरूलाई यसरी भित्र त्यहाँ जम्मा गर्ने काम भइरहेको छ। मतदान स्थलबाट ल्याएको मतपेटिकाहरूलाई हामीले देखिरहेका छौँ। र अघि चाहिँ केही विवाद भएको थियो, योभन्दा अगाडिको भिडियोमा तपाईँले देखिसक्नु भएको छ। मतदान स्थलभित्रमा मतपेटिकासँगै राजनीतिक दलका प्रतिनिधि अथवा उम्मेद्वारका प्रतिनिधिहरूलाई प्रवेश गर्न सँगसँगै दिने कि नदिने भनेर त्यस पश्चात तत्कालै फेरि राजनीतिक दलका प्रतिनिधिहरूलाई छिर्न दिने अथवा उम्मेद्वारहरूलाई छिर्न दिने भनेर चाहिँ त्यो सहमति भनौँ भइसके पछाडि अहिले राजनीतिक दलका प्रतिनिधिहरू भित्र नै हुनुहुन्छ र अहिले मतपेटिका यसरी ल्याइएको छ। वार्ड नम्बर 5 र वार्ड नम्बर 6बाट दुईवटा मतदान स्थलको मतपेटिकाहरू यहाँनिर निर्वाचन अधिकृतको कार्यालय परिसरमा राखिँदै गरेको अवस्था छ। दर्शक महानुभावहरू,
देउराली।
धरान 5 देउराली र धरान 6को मतपेटिका हो यो। अरू थप यसरी मतपेटिकाहरू बोकेर गाडीहरू धमाधम आइ नै रहेको छ। गाडीहरू मतपेटिका बोकेर एकपछि अर्को। वार्ड नम्बर 13बाट सर यो 13को पनि गाडी आएको छ। विभिन्न गाडीहरू यसरी मतपेटिका बोकेर आइरहेको छ। यहाँ मतगणना स्थल अथवा धरान सभागृह निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1को यहाँ कर्मचारीहरू, सुरक्षाकर्मीहरू, राजनीतिक दलका प्रतिनिधिहरूको भेला जम्मा धमाधम हुने क्रम बढिरहेको छ। 17बाट हो सर तपाईँ कि कहाँबाट?
17बाट।
17को गाडी आयो 17को।
हजुर,
ए कतिवटा बुथ छ सर?
17मा 9, 10, 11वटा, पचमारीमा 2टा, धरान 17 रेलवे चोकमा पञ्चकन्या माविमा 9वटा बुथ।
11। हजुर, कति मत खस्यो सर जम्मा?
जम्मा अहिले लगभग 50% 50%भन्दा अलिक बढी होला अनुमानित।
50%। ओके, अनुमानित। ओके, ल। विभिन्न मतदान स्थलबाट यसरी मतपेटिका बोकेको गाडीहरू धमाधम बसहरू आइरहेको छ। नेपाली सेनाले सुरक्षाको कमान्ड सम्हालेको अवस्था छ। सुरुमा केही विवाद भयो, तर अहिले निर्विवाद रूपमा चाहिँ मतपेटिकाहरू धमाधम भित्र हुल्ने काम भइरहेको छ, किनभने दलका प्रतिनिधिहरू भित्र प्रवेश गर्न दिइएको छ। गोपालजी, तपाईँ पानबारीमा हुनुहुन्थ्यो है? कति कति झऱ्यो तपाईँको मतदान स्थलमा? टोटल कति तपाईँको बुथमा? टोटल कतिवटा बुथ थियो सर त्यहाँ, केही थाहा छ? 6वटा। ओके, ल, ओके।
सक्यो सकेछ।
उहाँ के नाम हो? उहाँलाई एकछिन बोलाउनु त। त्यो मान्छेलाई बोलाउनु।
प्रतिनिधि आउनुहोस्, आउनु तपाईँ। हजुर, तपाईँ त लाइभ भन्दा पनि त्यहाँ यहाँ खै तपाईँ उता त सुमन र उसो त तर्क दाई, सुमन र तर्क दाई त्यहाँ हुन्छ। दाई, चन्द्र दाई यतापट्टि हेर्नु त। होइन हौ, तर्क दाई अघिदेखि थियो।
र दलका प्रतिनिधिहरूसहित अहिले भित्र लगिएको छ त्यहाँ।
प्रतिनिधि जानु नि, तपाईँ जानु प्रतिनिधि।
ल अहिले यो मतगणना स्थल अथवा निर्वाचन अधिकृतको कार्यालयमा यसरी मतपेटिकाहरू ल्याउँदै गर्दाखेरि निकै ठुलो भिड छ। हामी देखिरहेका छौँ मतपेटिका बोकेर आएको बसहरू एकपछि अर्को मतपेटिकाहरू आइसकेको छ। विभिन्न मतदान स्थलहरूबाट नेपाली सेनाले सुरक्षा दिएर सुरक्षाको कमान्ड मतपेटिकालाई सुरक्षित रूपमा मतदान स्थलबाट मतगणना स्थलसम्म ल्याउनका लागि अथवा निर्वाचन अधिकृतको कार्यालय रहेको धरान वार्ड नम्बर 8 स्थित सभागृहमा विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको ठुलो भिड हामीले देखिरहेका छौँ। अहिले मतपेटिकाहरूलाई गाडीबाट निकालेर त्यहाँ सुरक्षित रूपमा मतदान स्थल अथवा सभागृह परिसरमा, मतगणना स्थल माफ गर्नुहोला, सभागृह परिसरमा राखिँदैछ। राजनीतिक दलका प्रतिनिधिहरूको रोहवरमा त्यहाँ उपस्थिति छ। सुरुमा चाहिँ छिर्न दिएको थिएन र त्यसले केही विवाद पनि सिर्जना गरेको थियो। मतपेटिका सँगसँगै बुथ एजेन्टहरू हुनुपर्ने अथवा राजनीतिक दलका प्रतिनिधिहरू, उम्मेदवारका प्रतिनिधिहरू हुनुपर्ने, त्यो नभएको भनेर केही विवादहरू सिर्जना भयो, तर तत्कालै त्यो विवादलाई समाधान गर्ने काम पनि भयो। निर्वाचन अधिकृतले दलका प्रतिनिधिहरूलाई भित्र छिर्न दिने भनिसके पछाडि प्रतिनिधिहरू प्रवेश गर्न दिए पछाडि अनि त्यो विवाद तत्कालको लागि टरेको छ। अहिले सुरुमा निर्वाचन अधिकृतको कार्यालय परिसरमा नै मतपेटिकाहरूलाई सङ्कलन गरिँदैछ र राजनीतिक दलका प्रतिनिधिहरूकै अथवा चाहिँ उम्मेदवारका प्रतिनिधिहरूकै रोहबरमा त्यसलाई स्टोर गर्ने काम पनि हुनेछ। त्यस पछाडि सर्वदलीय बैठक बसेर मतगणना कहिलेदेखि सुरुवात गर्ने, आजै सुरु गर्ने अथवा भोलिदेखि सुरुवात गर्ने भन्ने निर्णय फेरि सर्वदलीय बैठक बसेर गर्ने भनेर जानकारी हामीले पाएका छौँ निर्वाचन अधिकृतको कार्यालयबाट। एकदमै रौनकता छ, उत्साह छ, उत्सुकता छ। निर्वाचन सफलतापूर्वक शान्तिपूर्वक सम्पन्न भइसकेको छ। फागुन 21 गतेको निर्वाचन व्यग्र प्रतीक्षा थियो। जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी विद्रोह पछाडि सरकार अपदस्थ भयो, त्यसै गरी संसद पनि विघटन भयो र त्यस पछाडि गठन भएको नागरिक सरकारले फागुन 21 गते निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गर्यो र विभिन्न संशयका बीचमा, विभिन्न अनुमानहरूका बीचमा चुनाव हुन्छ हुँदैन भन्ने संशयको बीचमा पनि आज अन्ततः फागुन 21 गतेको दिन आयो, मिति आयो। बिहान 7 बजेदेखि सुरु भएको मतदान सफलतापूर्वक शान्तिपूर्वक नै बेलुका 5 बजे सम्पन्न भयो। त्यस पछाडि अहिले ती मतदान स्थलहरूबाट मतपेटिकाहरूलाई सङ्कलन गरेर सिलबन्दी गरेर ल्याइँदैछ मतगणना स्थल अथवा निर्वाचन अधिकृतको कार्यालय रहेको धरान 8 सभागृहमा। हामीले देखिरहेका छौँ नेपाली सेना, सशस्त्र जनपद प्रहरीहरू, अत्यन्तै कडा सुरक्षा व्यवस्था छ। नेपाली सेना नै छ कमान्डमा र मतपेटिकाहरूलाई यसरी सभागृह, मतगणना स्थल अथवा चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा भित्र लगिँदैछ।
10 1
हजुर, 9 12 10 1 16।
9, 10, 12, 16 को मतपेटिकाहरू यसरी अहिले झारिँदैछ।
होइन, माथि 14मा आएर 16मा गए।
नौको बाँकी थियो, अब सबै झरेको छ। अब नौ नम्बर वार्डको झर्नु छ। पछाडि 9 नम्बर वार्ड चाहिँ लास्टमा पछाडि परेको छ, पछाडिको सिटमा परिरहेको छ 9 नम्बर वार्डको। यो चाहिँ 9 नम्बर वार्डको हो, 9को हो यो।
ल, हर्क साम्पाङ उहाँ पनि आइपुग्नु भएको छ अहिले।
गरेको छ। हामीले
के गरेको छैन?
त्यो त उ गर्नुपर्छ नि त, तपाईँहरूले हेर्नुभयो नि। हामीले त
के हजुर सर नमस्कार हजुर, के गर्नुभयो हजुर?
नमस्ते। होइन, यो के अरे बसमा नि सुरुमा चाहिँ मतपेटिका लाउनुभन्दा अगाडि हेर्नु दियो कि दिएन?
दिएको सबै हेरेको, हेरेर ल्याएको। मै छु अगाडिदेखि गाडीमा खटेर मै आएको छु। मैले ज्वालामुखीदेखि उठाउँदै मैले लिएर आएको होइन, यसमा मै छु हजुर, सबै मैले क्लियर गरेर लिएर आएको, सबै गरेर सर,
त्यो त सधैँभरि त्यो ट्रकमा गर्थ्यो। के छ त्यो लाछापहरू के के छ त्यहाँ?
छ
सब गरेर लिएर आएको, सबै गरेर सर।
भन्नुभएको छ नि।
त्यो मुचुल्लो उठाएको छ सर हामीले।
मै छु सर, यहाँ ट्रकमा खटेर आएको छु म हजुर, त्यसमा केही कम्प्लेन छैन सर।
ल ठिक छ, ठिक छ।
हर्क सर, केही समस्या के भयो हो?
होइन, बसमा नि अब त्यो बसबाट ल्यायो होइन, सधैँ चाहिँ ट्र्याक्टर र उसमा हुन्थ्यो, अनि त्यहाँ हेऱ्यो हेरेन भनेर सोधेको नि, हेऱ्यौँ हामीले भन्छ
हजुर, ट्रकहरूमा। ए के त्यस्तो के पाउनुभयो कि केही कुरो भनेर नि?
होइन। अनि त्यो बसबाट भयो, बसमा हुँदाखेरि चाहिँ अब मतपेटिका लाउनुभन्दा अगाडि चाहिँ बस हेरेको हो कि होइन भनेर क्या एप्रुभ गर्नु पऱ्यो नि त, त्यो छ, त्यो चिज छ।
हेर्नु पर्यो। ओके,
के छ अनि यता चाहिँ के छ अहिले हुलाउँदैछ?
सबैजना नपस्नु ल हजुर, सबैजना नपस्नु ल। त्यहाँ मिलाइसक्यो भाइ, त्यहाँ मिलाइसक्यो। लु छिटो गर, छिटो छिटो गर, ढिलो भइसक्यो।
अहिले 14को झार्दैछ।
यो 14, 4, 5।
14, 4, 5 वटाको अहिले मतपेटिका झार्ने क्रममा। 13, 14, 4, 5 वटाको
बानीसँग बहिनी यहाँ बस्नु, पार्वता यहाँ बस्नु।
उद्योग वाणिज्य सङ्घ मिसेर गएछ। लोटसको अगाडि गयो होइन, लोटसको अगाडि गयो होइन, लोटस गएको छ त्यहाँ। हिँड्नु त लोटसको त्यहाँ एउटा चेक गरिहाल्नु लोटसको।
यो धेरैवटा वडाको एकैचोटि एउटै गाडीमा ल्याउँदा समस्या भएछ होइन श्रीपाल दाई?
हो,
हुन्छ? यो भने अलिकति अप्ठ्यारो भइरहेछ नि त। अब त्यो जुन लोटसको एउटा गयो, लोटसको त्यो हाम्रो जुन गयो नि, त्यसमा फेरि अब त अर्को गयो भने त उद्योग वाणिज्य सङ्घबाट गयो भने त भरे मिलाउनु अप्ठ्यारो होला नि त, मिसिएर जाला।
हो, हो,
मैले यहाँ भन्दैछु कि हाम्रो सुरक्षाकर्मी र यहाँ अधिकृतहरूलाई भन्दै गरेको क्या मैले चाहिँ।
सही हो तपाईँको कुरा।
यो म लिएर जान्छु। अनि कतिको जाँदैछ हाम्रो? म्याडम हुनुहुन्छ सर है। अनि हाम्रो 13को एउटा त्यो गयो नि त, 13को एउटा मतपेटिका गयो नि त उता।
भित्र लगेर सबैको छुट्याउँछ भाग भाग। अनि हजुरहरूलाई बोलाउँछ कि दाइ, उहाँ दाइलाई बोलाउनु। दाइ यहाँबाट अहिले झार्छ मात्रै, भित्र लगेर सबै छुट्याउँछ। होइन
के भयो जैन सर?
होइन, 17 उयो जानु न, उहाँ बोलाउनु हुन्छ त्यो अघि
17को चाहिँ
ए भित्र तपाईँहरू झोर चाहिएको
अनि हामी बसको त अघि झर्छ।
17को कसले नपठाउनु हुन्छ
उहाँ दाइलाई भित्र पठाउनु न, उहाँ।
कुन हो?
धेरै खाली भइसक्यो मान्छे किन त्यहाँ
धरान 11 होइन, 1 नम्बर बसको चाहिँ लिएर आएको क्या।
ल धमाधम अहिले यहाँ मतपेटिकाहरू झार्ने काम भइरहेको छ। धरान सभागृहमा विभिन्न वडाहरूको बसमा यसरी ल्याएको छ। नेपाली सेनाको प्रत्यक्ष सुरक्षा कमान्डमा आएको छ मतपेटिकाहरू मतदान स्थलबाट। ओहो, के छ भर्खर तपाईँ
हजुर, के हुँदैछ अहिले?
अहिले मतपेटिकाहरूलाई आउने क्रम भित्र लैजाने क्रम, तपाईँहरूको पार्टी प्रतिनिधि छ कि छैन भित्र?
आउने क्रम जारी छ होइन?
बुझ्नुहोस् है। हो, ए ल, हाम्रो जेन्टलजी उज्यालो नेपाल पार्टीबाट उहाँ पनि आउनु भएको छ उम्मेदवार।
पठाएको छैन।
ल यसरी मतपेटिकाहरूलाई अहिले धमाधम यो मतगणना स्थल निर्वाचन कार्यालय सुनचरी क्षेत्र नम्बर 1 को परिसरमा मतपेटिकाहरूलाई अहिले विभिन्न वडाहरूको मतदान स्थलबाट ल्याएर राख्ने काम भइरहेको छ। त्यहाँनिर रुजु गर्ने काम फेरि हुन्छ, त्यस पछाडि भित्र फेरि लैजाने काम भएर त्यसलाई अब सुरक्षित राख्ने दलका प्रतिनिधिहरू अथवा उम्मेदवारका प्रतिनिधिहरूको रोहवरमा त्यस पछाडि सर्वदलीय बैठक बसेर मतगणना कुन मितिबाट कति बजेदेखि सुरुवात गर्ने भन्ने सहमति हुनेछ, निर्णय हुनेछ र मात्रै मतगणना सुरुवात हुनेछ। दर्शक महानुभावहरू।